र नमस्ते मेरा सम्पूर्ण साथीहरू, म उर्गेन लामा तपाईहरु समक्ष फेरि उपस्थित भइसकेको छु। र आजको भिडियो पनि बालुवाबास बारे नै हुनेछ। र योभन्दा अघिल्लो भिडियोमा पनि मैले तपाईहरुलाई बालुवाबास लगेर है त्यहाँको दृश्यहरू, त्यहाँनिर अब अन्डर कन्स्ट्रक्सन जुन नयाँ ब्रिज छ र स्काई वक छ र त्योहरू पनि मैले तपाईहरुलाई देखाइसकेको छु। र अहिलेधरि अब यो 18 तारिकमा चाहिँ नयाँ ब्रिजको चाहिँ ओपनिङ भनेर भनिरहेछ। र अहिले चाहिँ एकदमै जोडतोडसँग त्यहाँनिर काम भइरहेको छ। र त्यसको पनि तपाईहरुलाई आज फेरि अलिकति सानो छोटो अपडेट दिन मन लागेको थियो। र त्यसैले आज फेरि यही बालुवाबास र त्यहाँनिर कन्स्ट्रक्सन भइरहेको स्काई वक र नयाँ ब्रिज कहाँ कतिसम्म चाहिँ कम्प्लिट भइसकेको रहेछ भन्ने विषयहरू र त्यहाँको हरेक दृश्यहरू चाहिँ म तपाईहरुलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र त्यतिन्जेल साथीहरू हेर्दै गर्नुहोला रोचक भ्लग।
बालुवाबासको सानो पुल, हाम्रो सपना सजाएको वर्षौँ, भोटको मात्रामा थियो। कतिले आए भने म बनाउँछु, तर सबै सपना मात्र रहस्यो, तर आजसीको भिजनलाई पुरा गरौँ।
र साथीहरू, म अहिले चाहिँ यहाँ बालुवाबास खोला आइपुगेको छु। र यहाँ यो माथिको झोलुंगे पुल, यो झोलुंगे पुलमा चाहिँ स्काई वक म तपाईँहरूलाई देखाइसकेको छु पहिला है। र त्यसमा हामी बादमा आउनेछौँ। र अहिले चाहिँ हामी तल जुन नयाँ जिपेबल जुन गाडी हिँड्ने ब्रिज छ तल, त्यो अलमोस्ट अब कम्प्लिट भइसकेको छ। र म तपाईँहरूलाई चाहिँ त्यहीँ लगेर जान चाहन्छु। र यो ठाउँको नाउँ चाहिँ हो बालुवाबास। र साथीहरू, म तपाईँहरूलाई यो बालुवाबासबारे, यसको नाम किन बालुवाबास राख्यो है, कसले राख्यो होला है, त अब पहिला अब बाजे पुर्खाहरूले नै राखेको नाम हो यो। र बालुवाबास नै यसलाई चाहिँ किन भन्यो यो ठाउँलाई है, र त्यो चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ अब पहिला यहाँ त यो एउटा ठुलो खोलै हो यो पनि है, एउटा ठुलै छ खोला। र यो खोला चाहिँ हाम्रो दार्जिलिङ बजार वरिपरि जति भयो त्यहाँबाट आएको खोला हो यो। यो खोला चाहिँ दार्जिलिङबाट चाहिँ तपाईँको सिप्राबुङ यता चुङथुङको यो मुनि मुनि है, लिगदाई चुङथुङहरूको मुनि मुनि हुँदै चाहिँ यो चाहिँ यहाँनिर बालुवाबास भन्ने ठाउँमा चाहिँ यो खोला आइपुग्छ। र यो माथिबाट आएको खोला, यो बजारबाट आएको खोला हो। अनि यो यहाँ पारि पनि एउटा खोला छ, एउटा सानो खोला छ। यो खोला चाहिँ यता सिंहमारी साइडबाट आउँछ। यो खोला चाहिँ अलिकति जुम गरेर देखाउँछु तपाईँहरूलाई। यो जुन खोला देख्नुहुँदैछ यो माथिबाट आउँदै गरेको, यो चाहिँ तपाईँको सिंहमारी भेगबाट आएको खोला हो। यो सिंहमारीदेखिको ओह्रालो रानीवन, सिङतामको जङ्गलहरू हुँदै चाहिँ यो यहाँनिर आएर चाहिँ यो बालुवाबासमा चाहिँ यो खोला चाहिँ मिसिन्छ। र उहिले चाहिँ अब यहाँनिर यो बालुवाबास नाम चाहिँ किन राख्यो भन्दाखेरि चाहिँ अब बुढापाकाहरूको भनाइअनुसार चाहिँ अब यहाँनिर चाहिँ पहिला यहाँ बलुवाको रास थियो अरे क्या, थुप्रो पुरै बलुवै बलुवा खानी थियो अरे है। उताबाट ल्याएको अब बलुवा खोलाहरूले बगाएर ल्याएको बलुवाहरू थुप्रिएर होला नि त है, एउटा थुप्रो थियो होला है। यहाँबाट बगेर जति आएको यहाँनिर बलुवाहरू चाहिँ यहाँनिर यसरी थुप्रिन्थ्यो अरे है। र त्यहाँदेखिको नै यता चाहिँ अब यो ठाउँको नाम चाहिँ एउटा बालुवाबास भनेर चाहिँ अब त्यो नामकरण गरेको अरे भन्ने चाहिँ अब बुढापाकाहरूको चाहिँ भनाइ रहेछ।
बालुवाबासको सानो पुल, हाम्रो सपना सजाएको वर्षौँ, भोटको मात्रामा।
र यो पुल चाहिँ प्रायः सबै कम्प्लिट भइसकेको छ साथीहरू, रङ पछेराहरू भइसकेको छ। र यसको चाहिँ अब यो चाहिँ गाडी हिँड्ने ब्रिज हो। यो चाहिँ लगभग झन्डै 100 फिट भन्दा पनि अलिक ज्यादै होला यो यहाँदेखिको पारिसम्मको यसको लेन्थ। र यसको चौडाइ भन्नुपर्दा यो झन्डै 12 फिट जतिको चौडाइ छ। र यो ब्रिजको बारे यो कहिलेदेखिको सुरु भयो बनाउनु भनेर भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको 2024 फेब्रुअरी महिनादेखिको चाहिँ बनाउनु सायद सुरु भयो, फेब्रुअरी मार्चदेखिको चाहिँ यो सुरु गरेको हो बनाउनु। र आज अहिले अगस्त र आज यो 6 महिना कम्प्लिट भएर अहिले 7 महिनामा लाग्दैछ। र 6, 6.5 महिनाभित्रमा चाहिँ यो यत्रो एउटा ठुलो ठुलै प्रोजेक्ट हो नि त यो पनि है। र 6 महिनाभित्रमा नै यो कम्प्लिट भयो यो। र त्यो एउटा उदाहरण पनि हो है। र जुन तपाईँहरूले यो यतापट्टि देखाइदिन्छु म तपाईँहरूलाई, जुन यो ब्रिज छ तपाईँहरूको, र ब्रिज मतलब जुन यो पुरानो पिलरहरू छ र यो पिलरहरू जुन देख्नुहुँदैछ तपाईँहरूले, यो चाहिँ लगभग 1994, 95तिरको कुरो हो यो। यो चाहिँ त्यति बेला अब सिपिएम सरकार हुँदाकै पालोको हो यो चाहिँ। र त्यति बेला चाहिँ तपाईँको यो टेन्डरहरू पास भएर पनि तपाईँको पिलर चाहिँ हाल्यो है। र यो बनिँदाखेरि पनि अब त्यति बेला काम सुरु भयो यसको। त्यति बेला अब मानिसहरू, यो भेगको मानिसहरू है, धेरै खुसी थियो। अब चाहिँ हाम्रो यो सिङताम है, बिजनबारी भएर पनि अब गाडी चल्ने भयो है। र बादमा गएर चाहिँ अब के कारणवश त्यो कुरोहरू अब थाहा भएन हामीलाई है। हामी अब मसिनो थियौँ त्यति बेला। र त्यहाँदेखिको नै एउटा हाम्रो यो भेगको बासीको चाहिँ एउटा सपना थियो नि त है। त्यहाँदेखिको नै एउटा यहाँ पनि एउटा ब्रिज भए एकदमै राम्रो हुने थियो भनेर है। त्यति बेला त्यहाँदेखिको यता कुनै सम्बन्धित विभागहरू भयो, सम्बन्धित निकायहरूले पनि यहाँनिर कुनै प्रकारको अब ध्यानै दिएन उनीहरू, वास्तै गरेन यो कुरोलाई। यो चाहिँ अब हाम्रो यो भेगको बासीको एउटा ठुलो सपना, एउटा ठुलो आपूर्ति चाहिँ आज यसरी है अजय एडवर्ड सरले चाहिँ अब यहाँनिर चाहिँ यो प्रकारको कार्य गरिदिनु भएर चाहिँ आज यो भेगको बासीहरूको चाहिँ एउटा सपना पुरा भएको छ। र त्यसरी यो आज 6 महिनाभित्रमा चाहिँ यसरी अब बनाउनु भनेको एउटा ठुलो चुनौती नै हो है।
बालुवाबासको सानो पुल, हाम्रो सपना सजाएको वर्ष हुन्। भोटको मात्र माध्यम थियो। कतिले आए भने म बनाउँछु, तर सबै सपना।
र भोलिको दिनमा यो ब्रिज पनि एउटा ऐतिहासिक ब्रिज नै हुन जान्छ। किनकि यो ऐतिहासिक ठाउँ बालुवाबास र यो बालुवाबासमाथिको यो झोलुंगे पुल एउटा ऐतिहासिक पुल हो। किनकि उहिले दार्जिलिङ सहर र बिजनबारी माझ व्यापारिक सम्बन्धलाई सहज बनाउने यही बालुवाबासको झोलुंगे पुल थियो त्यस समय। किनकि त्यस समय बिजनबारीदेखि दार्जिलिङ बजारसम्म छिटो पुग्ने कुनै वैकल्पिक बाटो नै थिएन। त्यस समय कैयौँ व्यापारीहरू यही बालुवाबासको झोलुंगे पुल भएर दार्जिलिङ बजार र बिजनबारी ओहोर दोहोर गर्दथे। त्यसैले यो एउटा ऐतिहासिक धरोहर नै हो। र त्यस्तै प्रकारले आज जुन यो गाडी हिँड्ने ब्रिज यहाँ अजय एडवर्ड दाजुको निर्देश र उहाँको लगानी र यहाँको क्षेत्रवासी र विभिन्न सङ्घ संस्थाहरूको मेहनत, उहाँहरूको पसिना र श्रमदानले निर्माण गरिएको यो ब्रिजलाई पनि एउटा ऐतिहासिक ब्रिज भन्दा कुनै अत्युक्ति नहोला। र यसरी यो ब्रिज सफल भएको छ साथीहरू। र अब चाहिँ म तपाईँहरूलाई स्काई वकतर्फ लगेर गइरहेछु।
बालुवाबासको सानो पुल, हाम्रो सपना सजा।
र अब चाहिँ म तपाईँहरूलाई यहाँनिर यो जुन स्काई वक छ, जुन यो झोलुंगे पुलमा चाहिँ यो स्काई वक बनिरहेको छ यहाँनिर, र म तपाईँहरूलाई यहाँ ल्याएर आएको छु। र यहाँको पनि अलिकति स्काई वकको पनि तपाईँहरूलाई अलिकति दृश्य देखाउन लागिरहेको छु र हेर्दै गर्नु होला है तपाईँहरूले। र यो चाहिँ हाम्रो पुरानो झोलुंगे पुल हो। यो त ब्रिटिसकालीन झोलुंगे पुल हो। र यहाँ चाहिँ अस्तिको भिडियोमा चाहिँ यहाँनिर हामीलाई यहाँ भित्र छिर्नु दिएन, किनकि यहाँनिर चाहिँ पलिसको कामहरू हुँदै थियो। र त्यसले गर्दाखेरि चाहिँ यो पलिसको कामहरू यहाँ खर्चिङहरू हुँदै थियो त त्यति बेला। र त्यसले गर्दाखेरि चाहिँ अब हामीले यहाँ कसैलाई पनि यहाँ छिर्नु दिएको छैन। र आज पनि र यहाँ काम चलि नै रहेको छ। यहाँ चाहिँ यो चाहिँ ग्लास वर्क यहाँ चाहिँ अहिले यो पानी परेर चाहिँ अलिक मैला भइरहेछ र यो अहिले पुछपाछहरू भएको छैन। र यो ग्लास चाहिँ तपाईँको यो 6 फिट, यो हाम्रो यो जुन यो झोलुंगे पुल देख्नुहुँदैछ यो चाहिँ कति यसको ब्रेड चाहिँ झन्डै तपाईँको 6 फिट हो यसको चौडाइ। र यो चाहिँ यो ग्लास चाहिँ 6 फुट बाई 4 फुटको ग्लास हो। र त्यस्तै यहाँनिर 10वटा ग्लास लागेको छ, यसरी 10वटा ग्लास लागेको छ। र अर्को चाहिँ अब यहाँनिर चाहिँ हाम्रो बाँसको काम पनि हुँदैछ। यहाँ यो पुललाई चाहिँ अझै सुन्दर बनाउनुको लागि चाहिँ यहाँ बाँसले पनि एउटा रेलिङ लगाएर चाहिँ डेकोरेसन गर्ने काम भइरहेको छ। यहाँ चाहिँ सबै तपाईँको बाँसको रेलिङ लाग्छ, किनकि यहाँ रेलिङ छैन नि त, तपाईँको यो तार मात्र थियो पहिला चाहिँ, र अहिले चाहिँ यो एउटा रेलिङ जस्तो त्यतिखेर चाहिँ अब यो चाहिँ गोरु गाई प्रायः सबै यही पुलबाट हिँडाउँथ्यो पहिला। अब घोडाहरू त हिजो अस्तिसम्म पनि हिँडाउँथ्यो यहाँनिर, किनकि अब बिजनबारीबाट पनि जुन रासिन खाद्यान्नहरू है, रासिन पानीहरू अझै पनि अब सिङताम है यो पुल भएर लिएर जान्छ नि त, सिङतामसम्म पुऱ्याउँछ है। र त्यसले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ पुरा मान्छेको आउजाउ हुने यो चाहिँ एउटा झोलुंगे पुल नै हो। र सुक्खा दिनमा चाहिँ अब कति त अब मुनिबाट पनि यहाँ तल बगरबाट भएर पनि अब ओहोरदोहोर गर्थ्यो। र अब चाहिँ यहाँनिर यो स्काई वकले गर्दाखेरि चाहिँ सायद अब यो पनि बन्द गर्छ होला, यहाँनिर लापरवाही हिसाबले चाहिँ अब यहाँनिर हिँड्नु पाइँदैन। त्यसको लागि चाहिँ यहाँ तल यो ठुलो ब्रिज जुन यो गाडी हिँड्ने ब्रिज छ, यो ब्रिजबाट चाहिँ अब चाहिँ ओहोरदोहोर गर्नु पर्यो। र यहाँनिर चाहिँ बाँसको यो रेलिङ लगाउने काम भइरहेछ। अहिले चाहिँ यो झोलुंगे पुललाई चाहिँ अझै सुन्दर बनाउनुको लागि चाहिँ यो बाँसको यो चाहिँ एउटा सेफ्टी पनि हो नि त, किनकि अब जुन तपाईँको यो पहिलाको यो यसमा रेलिङै छैन, यो तार छ है, यो तारमा चाहिँ अब त्यति अब अलिक रिस्क चाहिँ हुन्छ यो तारमा। र त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई यसरी यहाँनिर चाहिँ अब छेउछेउमा, किनकि ग्लास लगाएपछि त अब कति डराउँछ है, एउटा पक्रिने जस्तो पनि हुन्छ यो रेलिङले गर्दाखेरि चाहिँ है। र त्यसले गर्दाखेरि चाहिँ एउटा राम्रो पनि देख्छ। यो भित्र पनि तपाईँको फेरि यो बाँसकै डिजाइनहरू आउँछ, त्यो भाटाहरू खिचेर चाहिँ जुन भाटाहरू खिचेर चाहिँ यसलाई डिजाइन डिजाइन बनाउने काम फेरि हुन्छ यसमा चाहिँ। र यहाँ हाम्रो गाउँको काका, काका नाम भनिदिनु नि तपाईँको।
मेरो नाम अमनुप केसी, म ब्याम्बो कारिगर, ब्याम्बो आर्टिस्ट।
आफ्नो केसी है। र भन्नुपर्दा उहाँ चाहिँ एकजना ब्याम्बो क्राफ्ट वर्कर हुनुहुन्छ र उहाँले चाहिँ एउटा बाँसको एकदमै राम्रो राम्रो डिजाइनहरू घरदेखिको लिएर टेबल कुर्सी चौकी सोफा सेटहरूदेखिको लिएर चाहिँ विभिन्न प्रकारको बाँसको सजाउने कुरोहरू है, त्यस्तो प्रकारले चाहिँ अब उहाँले बनाउनुहुन्छ। र उहाँले यो काम गरेको धेरै वर्ष भइसक्नुभयो। र काका यो कहिलेसम्म कम्प्लिट हुन्छ?
यो 2-4 दिनभित्र मोटामोटी कम्प्लिट हुन्छ।
ए कम्प्लिट हुन्छ है।
र
हजुर, अरू भनिदिनुहोस् न।
अजय सरले जुन प्रकारले यो तल्लो सिमेन्टको ब्रिज बनाउनु भयो
हजुर
र उहाँको निर्देशमा सम्पूर्ण काम हुँदैछ र त्यसले गर्दा यो बाँसको रेलिङ लाउने पनि उहाँको एउटा निर्देश र उहाँले मलाई बाँसको डिजाइन गरेर चाहिँ यहाँ रेलिङ लगाइदिनुहोस् उहाँले भन्नुभएको थियो।
हजुर हजुर हजुर
त्यसकै आधारमा आज 4 दिनदेखि यो काम चलिरहेको छ र यो बाँसको डिजाइन रेलिङ र यहाँ सेफ्टी पनि हुन्छ र यहाँबाट पक्रेर खोला नाला हेर्ने र तल्लो ब्रिज हेर्ने र विभिन्न प्रकारको दृश्यहरू देखिन्छ यहाँबाट।
हजुर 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 हजुर
त्यसकारण उहाँको अजय रोडको निर्देशमा यो बाँसको रेलिङ लगाउने काम गरिँदैछ र बाँस सुकेपछि हल्का हुन्छ र त्यसै कारण यो साँगोलाई वेट पर्दैन र त्यसले गर्दा यो बाँसको एउटा रेलिङ 2-4 दिनभित्रमा कम्प्लिट गरिँदैछ।
हजुर। वेट हुँदैन नि त है। हजुर।
यो डिजाइन चाहिँ कस्तो हुन्छ काका? यो जुन यो बाँसको खाँबो दिनुभएको छ है यो 10 फिटमा, अनि माथिबाट यो ठुलो यो सिँगै बाँस लाउनु भएको छ, र यो बिचमाको डिजाइन चाहिँ कस्तो हुन्छ तपाईँको?
डिजाइन चाहिँ यहाँनिर झन्डै तिनवटा यता जान्छ र तिनवटा यता जान्छ, त्यो प्रकारले इँटा आकारको हुन्छ बिचमा।
ए हजुर।
र त्यसले गर्दा यो अझै बलियो हुन्छ यो रेली।
यसमा चाहिँ के पलिस लाउनुहुन्छ कि रङ्गै लाउनुहुन्छ काका, कि नेचुरल त्यतिकै?
यसलाई होइन, यसलाई रङ लाउने कुरा हुँदैछ र हेरौँ, पलिस लगायो भने अझै राम्रो।
हजुर हजुर, अझै राम्रो हुन्छ नि है पलिस लगायो भने, अझै डढाएर त्यो ग्लु फ्लेमहरू दिएर है। ए भनेपछि 4 दिन जस्तो लाग्छ है?
4 दिन जस्तोमा चाहिँ मोटामोटी बनिन्छ।
ए हजुर। अर्को कुरो यो भनिदिनु न काका, यो जुन यो अब यो त एउटा ऐतिहासिक ब्रिज हो नि त हाम्रो है। अब यो ब्रिजले धेरै कथाहरू बोकेको छ होइन, र यसको हुन त अब यो त कहिले बन्यो बन्यो हामीलाई पनि थाहा छैन है, यसको एक्जेक्ट डेटहरू पनि लेखिएको छैन रहेछ है। र यसको जुन लेन्थ छ नि तपाईँको, यो वारीदेखिको पारीसम्म चाहिँ कति लेन्थ छ यसको?
यसको लेन्थ चाहिँ मोटामोटी रहेछ 208 फुट, 208 हाइट छ यसको, झन्डै 150 फुट जस्तो हाइट छ।
208 फुट है लामो। हजुर, 150 फुट जस्तो है।
र त्यसले गर्दा यो चाहिँ ऐतिहासिक ब्रिज हो।
हजुर
यो चाहिँ कहिले बन्यो अब त्यो त हामीलाई पत्तो छैन, तर यहाँबाटै सम्पूर्ण उहिले धेरै वर्ष अगाडि यहाँबाटै मान्छेहरू यात्रा गर्थे र सुङसुङको बाटो नबन्ने चाहिँ प्रायः प्रायः नेपालदेखिको यहाँ दार्जिलिङ नेपाल मान्छेहरू यही बाटो यात्रा गर्थे, यही साँघो तरेर।
हजुर हजुर हजुर। त्यसले गर्दा त यो एउटा ऐतिहासिक ब्रिज नै हो होइन, किनकि यसले धेरैको एउटा इतिहास बोकेको छ हाम्रो है, हाम्रो पुर्खाहरूको एउटा जुन अब उहिले हाम्रो बाजे पुर्खाहरू है, जतिखेर अब बिजनबारी होइन, बिजनबारीमा एउटा हाटहरू लाग्थ्यो नि त्यो समयमा होइन, एउटा बिजनबारी त अब त्यो समयमा है एउटा ठुलो एउटा केन्द्र नै थियो नि त, एउटा व्यावसायिक केन्द्र नै हो नि त, दार्जिलिङको त एउटा मुटु नै थियो नि त होइन।
ऐतिहासिक ब्रिज।
जति पनि व्यवसाय हुन्थ्यो सब बिजनबारीमा नै, बिजनबारीबाट नै हुन्थ्यो नि त होइन। त्यो टाइममा पनि अब यहाँनिर त अब अहिले पनि होला त्यो व्यापारीहरू, जुन व्यापारीहरू चाहिँ यही बाटो सिङताम है, यही झोलुंगे पुल तरेर होइन, एउटा सिङतामको बाटो हुँदै उकालो बाटोहरू हुँदै है उहाँहरूले अब जस्तै बिजनेसहरू व्यापार गर्नुभएको थियो होइन। र अब अहिले त अब धेरै सुविधाहरू आयो नि त, टेक्नोलोजी बढेर गयो है। र पनि अब हामीले चाहिँ यो ब्रिजलाई चाहिँ एउटा किनकि यसमा हाम्रो पुर्खाहरूको खुन पसिना लुकेको छ नि त, एउटा हाम्रो चिनारी हो नि त, अस्तित्व यसमै लुकेको छ नि त। हामीले कुनै पनि एउटा पुरानो पुरानो संरचनाहरू उहिले ब्रिटिसको टाइमको भयो, त्यहाँदेखिको त्योभन्दा अगाडिको यस्तो संरचनाहरू छ होइन, यही संरचनाहरूमा नै अब यही कुरोहरूलाई नै एउटा हामीले भोलिको दिनमा जोगाएर लगे है, एउटा हाम्रो पनि एउटा अस्तित्व, किनकि हाम्रो बाजे पुर्खाको अस्तित्व यसैमा लुकेको छ नि त होइन।
यो ऐतिहासिक ब्रिजलाई चाहिँ हाम्रो अजय सरले यसलाई सुन्दरीकरण गरिदिनु भयो र यहाँ ग्लास पनि लगाइदिनु भएको छ, स्काई वाक बनाइदिनु भएको छ।
हजुर हजुर।
र त्यसले गर्दा हामी यो इलाकाको सम्पूर्ण क्षेत्रवासीले अजय सरलाई लाखौँ धन्यवाद उहाँलाई सलाम गर्न चाहन्छौँ र अझै यसलाई सुन्दरीकरण गर्दै जाने यहाँको जनता जनार्दनको एउटा कोसिस रहनुपर्छ भन्ने म सबैलाई अपिल गर्छु।
र यसरी काकालाई धेरै धन्यवाद दिँदै है, यहाँको सम्पूर्ण दृश्यहरू, यो स्काई वकको पनि दृश्यहरू तपाईँहरूलाई देखाइसकेँ है। यो झोलुंगे पुलको अलिकति भए पनि इतिहास तपाईँहरूलाई थाहा भयो है। र यहाँ यसरी अब बनिरहेको छ यो पुलको पनि रङ पतेराको कामहरू कम्प्लिट भइसकेको छ। र अब यसको ओपनिङ यो तल जुन यो बुटेबल पुल छ, यो पुलको चाहिँ 18 तारिक कन्फर्मै हो ओपनिङ। र यो स्काई वक चाहिँ बादमा भनेर त्यो चाहिँ सुन्नुमा आएको थियो। र अब यसको पनि ओपनिङ चाहिँ कहिले रहेछ, म यहाँ हाम्रो यहाँ प्रतिम दा पनि हुनुहुन्छ र प्रतिम दाबाट पनि छोटो जानकारी हामी लिनेछौँ।
यहाँ हाम्रो कपिन दा हुनुहुन्छ है, हाम्रो सिङताम यता सोम सदर वानको हाम्रो सभासद हुनुहुन्छ। नमस्ते दादा है, दादालाई एक दुईवटा प्रश्न गर्न चाहन्छु है। यो जुन यो तलको जुन ब्रिज छ नि दा, यो जिपेबल जुन यो कङ्क्रिट ब्रिज कम्प्लिट भइसकेको छ है, र यसको त अब 18 तारिक हो ओपनिङ है। र यो स्काई वक बारे चाहिँ अलिकति भनिदिनु नि तपाईँ, यसको चाहिँ सँगसँगै हो कि ओपनिङ कि अघि पछि हुन्छ? ए भनेपछि 18 तारिक हो दा है, 18 तारिकै हो है। र तपाईँहरूले सुनिहाल्नुभयो, यो पनि जतिखेर हाम्रो यो तलको कङ्क्रिट ब्रिज छ त्यसको त 18 तारिक हो ओपनिङ। र यो जुन स्काई वक छ, स्काई वक ब्रिज पनि यो झोलुङ्गे पुलको पनि त्यति बेला नै यहाँ ओपनिङ भइरहेको छ है। र जुन यो झोलुङ्गे ब्रिज थियो है, यो 2022 भन्दा अगाडि चाहिँ एकदमै स्थिति खराब थियो, पट्टाहरू मान्छे हिँड्ने सक्ने स्थिति थिएन यहाँनिर। यो पट्टाहरू जुन छ यिनीहरू भत्केको है। र पनि अब यहाँ छेउछाउको अब जति अब पब्लिकहरू छ है, उहाँहरू आएर चाहिँ बाँसहरू बोकेर त्यसरी क्या मर्मती गर्दै अब यहाँ चलिरहेको थियो है। त्यो बादमा आएर चाहिँ जिटिएको उसबाट चाहिँ यहाँनिर नयाँ पट्टाहरू लाउने काम भयो, बटमहरू है। र अब त्यो टाइममा अब यो त पहिला अब एउटा कमन अब जनसाधारण हिँड्ने एउटा झोलुङ्गे पुल हो नि त होइन। र अब चाहिँ जुन अब यहाँ ग्लास लागेको छ, एउटा स्काई वकमा यो परिणत भयो है। र अब चाहिँ कस्तो हुन्छ यहाँनिर, के यसलाई टुरिज्म सुरु हुन्छ कि है? र भएपछि अब यो त एउटा टिकट सिस्टमहरू हुन्छ नि त होइन। यहाँ पहिला जस्तो अब त्यसरी अन्धाधुन्दा, पहिला त यहाँनिर घोडा यही झोलुङ्गे पुल भएर नै तर्ने गर्थ्यो होइन, रासिन पानी सबै घोडाले बोकेर यही पुल भएर नै लान्थ्यो बर्खाको टाइममा है। र अब चाहिँ कस्तो हुन्छ?
होइन, हामीले सर्वप्रथम म के यो पुलको बारेमा तपाईँहरूलाई के जानकारी दिन चाहन्छु भने, ब्रिज चाहिँ कस्तो भने अब यो ब्रिटिसकालीन ब्रिज हो र यसलाई सुन्दरीकरण दिनुको लागि एउटा क्षेत्रीय सभासद भएको कारणले गर्दा पनि मेरो एउटा दायित्व रहन्थ्यो होइन। र अहिले जुन प्रकारले अहिले तपाईँले एउटा क्वेसन गर्नुभयो होइन, एउटा यो टिकट सिस्टम हुन्छ भनेर, त्यसमा चाहिँ हामीलाई त्यस्तो खालको केही प्लान गरेको छैन अहिलेसम्म होइन। जस्तै अब यहाँनिर हामीले एउटा कमिटी बनाएको छौँ, सिङताम सोम रिजाल होइन, सुङसुङ लिएर त्यसमा चाहिँ तपाईँको एप्रोक्स अब तपाईँको 100 जनै छ हाम्रो केटाहरू, युवा केटाहरू। उहाँहरूसँग बसेर फर्दर प्लान के हुन्छ हामी तपाईँहरूलाई जनाउनेछौँ।
अनि अर्को कुरो है त, जुन प्रकारले आज होइन एउटा हुन त अजय सरको एउटा लगानीमा है, उहाँको एउटा जुन उहाँले सोच्नुभयो नि, यहाँ एउटा उहाँले हेर्नुभयो, सर्वे गर्नुभयो है, र उहाँले चिताउनु भयो नि त होइन, यहाँ चाहिँ यस्तो म गरिदिन्छु यो यहाँको बासीको लागि भनेर है। र आज अब आएर एउटा 6 महिनाभित्रमा नै यतिको एउटा यो त एउटा ठुलो प्रोजेक्ट हो नि त हाम्रो लागि चाहिँ है। अब अरूको लागि के कसो है, हाम्रो लागि यो क्षेत्रको यो वासीको लागि चाहिँ, यो क्षेत्रवासीको लागि चाहिँ एउटा ठुलो सपना थियो पहिलादेखिको नै होइन। र आज आएर पुरा पनि भयो है। यति चाँडो अब 6.5 महिनामा यत्रो ठुलो प्रोजेक्ट कम्प्लिट हुनु भनेको अब सानोतिनो कुरो होइन नि त। जुन प्रकारले यहाँको वासीहरूले है, यहाँ वरिपरि वासीले चाहिँ अब जुन प्रकारले श्रमदान दिएर चाहिँ आज यति चाँडो नै यो पुललाई एउटा कम्प्लिट गर्नु एउटा सफल भयो है, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, एक्चुली के छ भनेदेखिलाई अब हामीले जब यो बिजनबारी भ्रमण गएको थियौँ होइन, त्यो टाइममा चाहिँ हामी यही बाटै फर्किँदाखेरि चाहिँ दाजुले भन्नुभयो कि आज म क्षेत्रीय सभासद हो, अथवा तिमीले पनि यहाँ केही कुछ गर्नुपर्छ भनेर एउटा इनिसिएटिभ हामीले पनि लिएर र यहाँ जति पनि क्षेत्रवासी छ उहाँहरूलाई लिएर हामीले एउटा कमिटी फर्म गऱ्यौँ होइन। र त्यसको बापत अब हामीलाई सहयोगी हात चाहिँ एकदमै ज्यादा पाइगयौँ।
हजुर हो नि, हो नि।
जुन चाहिँ किसिमको हामीले सोचेको थियौँ होइन, त्योभन्दा 100 भन्छ नि, 100मा 100, हामीले चाहिँ 100मा 200% पायौँ।
हजुर हजुर
किनकि यो पुल चाहिँ एकदमै खाँचो भएको कारणले गर्दाखेरि र जब हामीले एउटा इनिसिएटिभ लियौँ यहाँनिर एउटा पुल हुनुपर्छ भनेर, त्यसको बापत जब हामीले यहाँनिर एउटा ओपनिङको जुन चाहिँ घोषणा गऱ्यौँ, त्यसको बापत चाहिँ हामीले जुन चाहिँ रेस्पोन्स पायौँ त्यसमा चाहिँ हामीले अत्यन्तै खुसी छौँ।
हजुर
किनकि त्यतिको रेस्पोन्स चाहिँ अब यहाँको जनतालाई चाहिँ यति साह्रो यो पुलको जरुरत रहेछ भनेर त मलाई महसुस भएको
हजुर हो नि, हो नि। अनि अब जुन प्रकारले अब यहाँनिर है एउटा यो जुन यो कङ्क्रिट ब्रिज है, एउटा जिपेबल ब्रिज जुन प्रकारले यहाँनिर कन्स्ट्रक्सन भयो है। आज त्यसको साथसाथमा नै फेरि यो झोलुंगे पुललाई पनि एउटा रेनोभेट गरेर होइन, यसलाई पनि अझै एउटा सुरक्षित गरेर चाहिँ अब यहाँनिर एउटा ग्लास लगाउँदै एउटा यसलाई स्काई वकमा परिणत भयो नि त होइन। र अब बादमा अब यो जुन बालुवाबास छ होइन, यसमा चाहिँ अब हामीले सुनेको थियौँ जुन अब पार्कहरू बनिने यहाँनिर है। अर्को कुरो अब अजय सरकै अब उहाँले पनि धेरै सामाजिक सञ्जाल मार्फत अब यहाँ रक क्लाइम्बिङहरूको प्लानिङहरू होइन, जुन यो पुरानो ब्रिज छ, पुरानो ब्रिजमा चाहिँ एउटा क्याफे हाउसहरू है, त्यो चाहिँ के हो र त्यो गर्न सकिन्छ?
होइन, यो त अब पोसिबल छ। अब जुन चाहिँ हिसाबले हामीले अघि पनि मैले भनेँ है भाइलाई, अब जुन चाहिँ हिसाबले हामीले पुलको जुन चाहिँ निर्माण गर्छौँ भनेको थियौँ होइन, त्यो एउटा पोजिटिभ भाइब थियो नि त होइन, सबै मान्छेहरूको यहाँ अब चाहिएको थियो।
हजुर,
र म यहाँ जनतालाई के भन्न चाहन्छु भनेदेखिलाई मान्छेलाई जरुरत हुने चाहिँ त्यो एउटा बाटो पनि हो।
हो नि,
बाटोले खालि तपाईँको क्षेत्रलाई चिनाउँदैन नि त।
हो नि, हो नि,
अब सबै विकास भनेको यो कुरो हो। तपाईँलाई सिङतामलाई चिनाउने एउटा यो साधन भएको छ होइन, त्यसमा अब कतिवटा युथहरू छ होइन, बेकारी केटाहरू छ, यहाँबाट पनि कतिवटा कुरो इम्प्लोइमेन्ट जेनेरेट हुन सक्छ होइन, उहाँहरूले होमस्टे चलाएर पनि सक्छ।
हजुर,
जब यहाँनिर टुरिज्म फस्टिन्छ त्यति बेला त यहाँको जति पनि युवा बेकारी भाइहरू छ होइन, हामीले चाहिँ एउटा त्यो भिजन लिएर चलेको थियौँ होइन।
हजुर,
र यो जुन चाहिँ हिसाबले अहिले तपाईँले क्वेसन राख्नुभयो, अब यो जुन चाहिँ अजयको भिजन छ होइन, त्यो अवश्य नै पुरा हुन्छ, हुन्छै हुन्छ, 100% हुन्छ।
हुन्छ नि, किनकि
किनकि उहाँले दिएको वचन कहिले पनि उहाँले अधुरो चाहिँ राख्नुभएको छैन।
हजुर,
र जब हामीले फेब्रुअरी 5 देखि यो सुनाइरहनु परेर जब हामीले काम गर्नु थाल्यौँ होइन, त्यसको बापत अब मान्छेलाई एउटा विश्वास भयो कि अब चाहिँ केही हुँदो रहेछ भनेर एउटा उहाँलाई पनि एउटा इन्ट्रेस्ट बढ्यो नि त होइन।
हजुर, हजुर, हो नि, हजुर,
जस्तै दिन बित्दै गयो, अब कामको प्रोग्रेस हुँदै गयो, डेली अब मान्छे बढ्दै गयो, यही प्रकारले सायद अब यो सक्सेस पनि भएको होला होइन।
हजुर,
भाइले जुन चाहिँ कुरो राख्नु अस्ति 6 महिना 6 महिना भन्नुभयो, हामीले यहाँनिर तपाईँको स्टार्टिङ गर्दाखेरि 4जना 5जना मिस्त्री राखेर लगभग 80-90 जना चाहिँ हाम्रो श्रमदान दिने केटाहरू, युथ केटाहरू।
हजुर,
त्यही कारणले गर्दा आज यो पुल पनि सक्सेस भयो होइन।
सफल भयो।
हजुर, त्यही हो। म आन्तरिक हृदयबाट पनि यहाँनिर यो सम्पूर्ण सम्पूर्ण मानिसहरूलाई उहाँलाई धेरै धेरै स्वागत छ। र 8 10 बजीदेखि तपाईँहरूको प्रोग्राम सुरु भइरहेको छ।
हुन्छ, धन्यवाद दादा।
बालुवाबासको सानो पुल हाम्रो सपना सजाएको वर्षौँ।
र साथीहरू, म अचानक घर आइपुगेँ है। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो है, लाइक सेयर र सब्सक्राइब अवश्य गरिदिनु होला भन्दै आजलाई बिदा चाहन्छु। धन्यवाद।